रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।
हर क्षेत्र हर पल गरिरहौँ केही न केही, जहाँ जरुरी छ त्यहीँ गर्छौँ केही न केही। हर क्षेत्र छ तिम्रो सेवा र भावना जोडिएको, बाँकी किन राख्छौ र तिमी बढ्न यसमा पनि। नयाँ सोच र नवीन खोज शिक्षा अघि बढाउन, कोही नछुटुन् कोही नरहुन् अशिक्षित भन्ने तिम्रो मूल नारा बोकी बढ्दैछौ रोटरी तिमी अघि। टिच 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 भन्दै सारा मुलुकभरि आउँ बनाऊ सफल यसलाई, यसको मूल जड बुझी। हजुर, आज यो शिक्षा सम्बन्धी उद्गारसहित नमस्कार अनि स्वागत छ आदरणीय श्रोताहरू कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा। खास गरी नेपाली समाजमा रोटरी गतिविधि तथा विविध विषयवस्तुहरूको जानकारी गराउने उद्देश्यले सञ्चालित यो कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबौद्धले। त्यसैगरी प्रस्तुताको रूपमा म छु रोटरियन प्रहलाद विष्ट र रेडियो स्टेसन हो क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ लगायत आसपासका क्षेत्रहरू। त्यसैगरी पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज भने पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्जले एकैसाथ एकै समय प्रसारण गरिरहेको छ। आज कार्यक्रमको हामी 11औं अंशसम्म आइपुग्दा कार्यक्रमको प्रायोजन गरेको छ नेपालको एकमात्र 26औं वर्ष अनुभव सँगालेको पावर प्रोटेक्सन सामानहरू उत्पादन गर्ने एकमात्र संस्था पावर प्रोटेक्सन उत्पादन संस्था सेल्फ स्मार्ट ब्रान्डमा, जसको उत्पादनहरू बजारमा छरिएका छन् र कम्पनीको नाम हो सेल्फ पावर टेक। आउनुहोस्, म आज पनि पाउल ह्यारिसको आत्मकथाबाट कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। स्कुलबाट घरमा आउने बित्तिकै हजुरबुवाले भन्नुभयो, जाउँ घुम्न जाउँ। मलाई खुसी लाग्यो हजुरबुवाले मसँग घुम्नका लागि समय निकाल्नुभयो भनेर। बाटोमा जाँदा जाँदै हजुरबुवाले भन्नुभयो, पाउल, एउटा कुरा तिमीलाई भन्न चाहन्छु, त्यही भएर मैले तिमीलाई घुम्नको लागि ल्याएको हुँ। मलाई तिम्रो भविष्यको चिन्ता छ, तिम्रो भविष्य उज्जवल होस् भन्ने म चाहन्छु। तिनै बच्चाहरू जीवनमा केही गरेर देखाउँछन् जसले श्रमको महत्त्वलाई बुझेको छ। खेलकुद मात्र गर्ने छाडा प्रवृत्तिवाला बच्चाहरूको कुनै भविष्य हुँदैन। छुट्टीहरूमा पनि तिमी मौज मस्ती गर्न छाडिदेऊ भन्ने मेरो मनसाय हो। तर म चाहन्छु प्रत्येक दिन अलिकति समय तिमीले यस्तो कार्यको लागि निर्धारित गर्नुपर्छ जसबाट तिमी भविष्यमा केही बन्न सकाओस्। यही भन्दै हजुरबुबाले एउटा पुरानो किताब मेरो हातमा थमाइदिनु भयो। त्यो हिज्जेको किताब थियो व्याकरणको, जसलाई अहिलेसम्म मैले सुरक्षित राखेको छु। मेरो हजुरबुबाको प्रेरणा तथा सहायताले नै म प्रिन्सटन युनिभर्सिटीमा भर्ना भएँ। म युनिभर्सिटीको पढाइमा संलग्न थिएँ। अपरचट एक दिन मलाई तार आयो, आफ्नो हजुरबुबाको अन्तिम दर्शन गर्नका लागि छिट्टै आऊ। मैले न्युयोर्कको ट्रेन समातेँ, फेरि उत्तरतिर जाने ट्रेनमा बसेँ। तर जब म आफ्नो गाउँ पुगेँ, एउटा केटो प्लेटफर्ममा उभिएको थियो। मैले बिहल भएर सोधेँ, बर्ड, हजुरबाबालाई कस्तो छ? मुख न्याउरो लगाएर उसले भन्यो, स्वाहा भइसक्यो, मेरा आँखा आँसुले भरियो। हजुर, अब आउनुहोस् आदरणीय श्रोताहरू, आजको विषयवस्तुतर्फ जुटौँ। रोटरी तथा रोटरीहरूको मान्नै पर्ने र रोटरीभित्रको विविध विषयवस्तुहरू जसले नेपाली समाजमा राम्रो सकारात्मक सन्देश दिन सकोस् भन्ने हाम्रो मूल उद्देश्य हो। र आज हामीसँग हुनुहुन्छ डिस्ट्रिक्टमा धेरै वर्ष अगाडिदेखि विभिन्न क्षेत्रमा आफ्ना अभिभारहरू कुशलताका साथ सम्पन्न गर्दै आइराख्नुभएका र यस वर्ष Rotary Nepal literacy mission member secretary, त्यसै गरी रोटरी लिडरसिप इन्स्टिच्युटका को-चेयर र Nepal German inter country committee chair, जुन चाहिँ हाम्रो रोटरीको फेलोसिप अन्तर्गत पर्दछ, उहाँ हुनुहुन्छ रोटरी क्लब माउन्ट एभरेस्टका चार्टर सेक्रेटरी। र साँच्चै भन्नुपर्दाखेरि आज उहाँको भनाइअनुसार उहाँ मात्र एकजना चार्टर मेम्बर हुनुहुन्छ रोटरी क्लब अफ माउन्ट एभरेस्टमा। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ। स्वागत छ राजेश सर यहाँलाई।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ नि?
एकदम ठिक छ।
मैले यहाँको परिचयमा जुन कुराहरू राखेँ, तिन तिनवटा पोस्टहरू छ, त्यसलाई कसरी समन्वयन गरिराख्नु भएको छ? आलो पालो गरेर त्यो आफैले बताइदिनुहुन्छ या म प्रत्यक्ष प्रश्न गर्दैछु?
के छ भन्दा समयअनुसार हामी चाहिँ बिजी हुन्छु। अब जस्तो कहिले लिट्रेसी मिसन अगाडि जान्छ, कहिले हामीलाई लिडरसिपको लागि पनि कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यो हिसाबले। र नेपाल जर्मन कन्ट्री कमिटी के छ भन्दा प्रोजेक्ट सम्बन्धी रिलेट भएकोले हामीले चाहिँ कन्ट्र्याक्टर बढाइदिने, त्यही हो मेनली, र प्रोजेक्टलाई कसरी सपोर्ट गर्ने।
मैले आज प्रसङ्ग जोड्न खोजेको जस्तो यो सेप्टेम्बर 27 28देखि 29सम्म जुन पोखरामा टिच सम्बन्धी कार्यक्रमको सेमिनार हुँदैछ।
28
आदरणीय श्रोता तथा फेलो रोटरियन्स, टिच यहाँ कतिपय उच्चारणमा प्रस्तुतिमा फरक हुँदाखेरि मान्छेले तिज भन्ने शब्द पनि सुनिराख्नुभयो, मैले धेरैचोटि सुनेको छु, होइन सर? तिज
महिलाहरूले त्यो होला।
त्यसो तिज सकि नै सकेको, त्यसले गर्दाखेरि तिज होइन, यो TEACH भन्ने हाम्रो रोटरीको एउटा शिक्षातर्फको एउटा नयाँ अभियान हो, जसले आधुनिकता, गुणस्तर र खास गरी सरकारी विद्यालयहरूलाई कसरी बोर्डिङ सरहका इन्भाइरोमेन्ट अनुसारले हामीले सरकारी स्कुलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो किसिमको शिक्षाहरू दिन सक्छौँ भन्ने विषयमा मैले भनिराख्नुभन्दा पनि आज हामीसँग उहाँ त्यसका कमिटीका चेयर हुनुहुन्छ, उहाँले प्रकाश पार्नु नै हुनेछ। TEACH को बारेमा हुन गत वर्षबाट सुरु भएको जस्तो मलाई लागिरहेको छ र गत वर्ष 14बाट।
14बाट।
अनि जस्तो अहिले 28-29मा जुन हुँदैछ त्यसको तयारीहरू कसरी भइराखेको छ, कतिको उत्साहजनक सहभागिता जनाउँदैछन्?
अलिकति म त्यस ब्याकग्राउन्डमा जानु पहिला जाउँ है हजुर।
हजुर हजुर
2012मा हाम्रो चाहिँ काठमाडौँ कन्फरेन्स भएको थियो यहाँ, यो शिक्षा सम्बन्धी लिट्रेसी सम्बन्धी नै। अनि त्यति बेला हामी सबै यो साउथ एसियाको लागि थियो। साउथ एसिया जति पनि रोटरी कन्ट्रिजहरू भनौँ, पाकिस्तान, इन्डिया, श्रीलङ्का, मालदिभ, यो बङ्गलादेश, नेपाल लगायत हामीले चाहिँ के प्रतिबद्धता के देखायो भन्दाखेरि हामी चाहिँ हाम्रो एरियालाई, रिजनहरूलाई टोटल लिट्रेसीमा हामी लैजान्छौँ भनेर।
हजुर
तर हाम्रो टार्गेट 17को थियो। नेपाल सरकारको सँग हामीले सम्झौता पनि गऱ्यौँ 2013मा।
हजुर।
एउटा MOU sign भएको छ मिनिस्ट्री अफ एजुकेसनसँग। अनि त्यति बेला उहाँहरूको एउटा के थियो भन्दा हामीले पछि जिल्ला शिक्षा अधिकारीहरूसँग कुरा गर्दाखेरि हाम्रो 2015मै हामीले गर्छु भन्ने पनि आयो कि मिनिस्टरसँग पनि कुरा हुँदा उहाँको त्यो थियो। तर उहाँको अलिकति फरक रहेछ। गभर्मेन्टको के छ भन्दा साक्षर बनाउँदाखेरि उहाँले 15 वर्ष प्लसदेखि 60 वर्षसम्म मात्रैलाई उहाँहरूले त्यो राख्ने, साक्षरमा राख्ने, त्यसभन्दा मुनि र त्यसभन्दा माथि चाहिँ उहाँहरूको अभियानमा थिएन। र रोटरीले के भन्छ भन्दा हामी चाहिँ टोटल लिट्रेसी भन्दाखेरि पढ्ने देखि नै, पढ्न सक्नेदेखि नै हामीले चाहिँ शिक्षातिर लैजाने र जतिसम्म पढ्नु सक्छ 60+ पनि हुनसक्छ। त्यो हिसाबले हाम्रो फोकस भयो। र पछि गएर 14मा विभिन्न भनौँ न टाइम टु टाइम लिट्रेसी सम्बन्धी नै हाम्रो कार्यक्रममा भइरहेको थियो नेपालमा, इन्डियामा, ठाउँ ठाउँमा। र एकचोटि के भयो भन्दा 2014मा चाहिँ यो अभियानलाई अलिकति गति दिनुलाई लेट्स हामीले के गर्नुपर्छ भनेर यो टिच प्रोग्राम चाहिँ हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यो टिच प्रोग्राम कस्तो छ भन्दा टोटल लिट्रेसी र क्वालिटी एडुकेसन त्यसमा त्यसलाई चाहिँ फोकस गरेको त्यसो हामी गऱ्यौँ। अब TEACH भन्दाखेरि के भयो भन्दाखेरि त्यसो टोटल कम्पोजिटमा जानुपर्छ हामी भनेर हामी गयौँ। टीमा टिचर्सलाई सपोर्ट दिने, बिना टिचर चाहिँ हाम्रो स्कुलहरू चल्दैन। त्यस कारण टिचरहरूलाई हामीले बढी कसरी हामीले चाहिँ उहाँहरूलाई इन्करेज गर्नु सक्छु, कसरी तालिम दिनु सक्छु कि कसरी वातावरण उहाँहरूको लागि बनाइदिने हो कि, यो सबै चाहिँ भनौँ भने यो टीले हेर्ने भयो, टिचर सपोर्टले।
हजुर हजुर।
त्यसै गरी ई कम्पोनेन्टमा हाम्रो ई लर्निङ। अब हेर्नु स्कुलहरूमा हामीले के देख्यो भन्दाखेरि 6-7 क्लास कम्प्युटर पढाएको हुन्छ, कोर्समा हुन्छ। तर गाउँको बच्चाहरू के हुन्छ भन्दा उहाँले कम्प्युटर नदेखिकन त्यो पढ्नुपर्ने हुन्छ, which is यो धेरै ठुलो एउटा सेटब्याक जस्तै देख्छु मैले। त्यस कारण अब रोटरी तपाईँ थाहा छ, एज अ रोटेरियन यहाँ पनि हुनुहुन्छ, पास प्रेसिडेन्ट पनि भइसक्नुभयो। यहाँ एउटा के छ भन्दा हाम्रो रोटरीको फोकस चाहिँ जोसँग छैन तिनीहरूलाई हामी दिने हो।
हजुर, पक्कै हो।
त्यस कारण हामी चाहिँ त्यो एरियामा जान्छौँ। यहाँले अघि पनि भनिहाल्नुभयो, हामी चाहिँ सरकारी विद्यालयहरूमा, यस्तै सामुदायिक विद्यालयहरूमा जहाँ चाहिँ सुविधा छैन त्यहाँ चाहिँ हामी पुऱ्याउने।
हजुर हजुर
त्यसै अब ई लर्निङ चाहिँ त्यसरी आयो। तर ई लर्निङमा कम्प्युटर मात्रै दिने होइन कि त्यसको लागि टिचरहरू पनि चाहियो, प्लस सफ्टवेयर पनि चाहियो। जस्तै इन्डिया अरू देशमा चाहिँ सफ्टवेयर हुन्छ, त्यो सफ्टवेयर अनुसार पढाइराखेको हुन्छ।
हजुर।
हामी पनि त्यही खोजिरहेको छौँ, हाम्रो भाषामा सफ्टवेयर भइदियो भने हामी चाहिँ लग्नु सक्छौँ गाउँहरूमा। सो ई लर्निङ भनेको त्यो हो।
अनि त्यस्तै गरिकन हामी चाहिँ अब ई लर्निङबाट बच्चाले सिक्नु पनि पायो, कम्प्युटर देख्नु पनि पायो, बुझ्नु पनि पायो, फास्ट पनि पढाइ पनि फास्ट हुन्छ।
हजुर
त्यसै एमा एडल्ट लिट्रेसी, अब हामी चाहिँ वृद्धलाई छोड्नु भएन हामीले, त्यस कारण कोही कोही पढ्नु चाहनुहुन्छ भने उहाँहरूलाई कसरी सपोर्ट गर्ने। यतिसम्म भयो कि अब कहिले पिटिजी धीरेन्द्रजीले भन्नुहुन्थ्यो कहिले कहिले बुटोलमा एउटा बुटोल क्लबको त्यो गर्दाखेरि साक्षर प्रोग्राममा गर्दाखेरि एडल्ट लिट्रेसी सम्बन्धी, अनि त्यहाँ चाहिँ एकजना महिलाले के बाबु तपाईँहरूले नेपाली सिकाउनु अङ्ग्रेजी पनि सिकाइदियोस्, अब त्यस्तो त्यो भयो।
हजुर
अब हामीले हाम्रो क्लबले गर्दाखेरि त्यस्तै देखेँ हामीले।
हजुर
सो यो सबै हामी धेरैले गऱ्यो होला, तर हामीले एडल्ट लिट्रेसी अलिकति मोर अर्गनाइज वेले हामी जान खोजिरहेको छौँ। अब गभर्मेन्टको के छ भन्दाखेरि 15देखि 60 वर्ष भनेपछि त्यो उहाँले 60भन्दा माथिलाई त्यति ध्यान राख्नु भएन, हामीले चाहिँ दिनैपर्छ, किनकि फङ्सनल लिट्रेसीमा हामी जान्छ।
हजुर हजुर
त्यसै गरी सीमा चाहिँ अब टिए भइहाल्यो, सीमा चाहिँ बच्चा सम्बन्धी चाइल्ड डेभलपमेन्ट, बच्चालाई कसरी हामीले स्कुलमा लैजानु सक्छ।
चाइल्ड हजुर
फर इक्जाम्पल धेरै बच्चाहरू के छ भन्दाखेरि जसो भने इँटाको भट्टाहरूमा काम गर्ने उहाँहरूको अब भनौँ नि बच्चाहरूलाई पनि त्यो पढाउनु सक्ने पायो भने राम्रो हुन्थ्यो।
बाल श्रमिक हजुर
धेरै बच्चाहरू के हुन्छ भन्दाखेरि घरकै कारणले गर्दाखेरि उहाँहरू स्कुल जानुहुन्न, त्यस कारण हामी चाहिँ त्यसमा पनि फोकस गर्दैछौँ। अब हामी चाहिँ भनौँ नि अब जस्तो हामी ई लर्निङमा हामी चाहिँ मिडास जस्तो, ओएलई जस्तो यो कम्पनीजहरूसँग मिलेर हामी जानु खोजिरहेको छौँ। त्यस्तै गरी जन प्रतिष्ठान, जन कल्याण प्रतिष्ठान भन्ने एकल विद्यालय सिस्टममा हामी जानु खोजिरहेको छौँ, जहाँ चाहिँ नन फर्मल एजुकेसनबाट स्कुल जाओस् उनीहरू बच्चाहरू।
हजुर हजुर
सो मेनली बच्चाहरूको फोकस हामी गरिरहेको छौँ। त्यसै गरी अब एचमा ह्याप्पी स्कुल्स, स्कुलको वातावरण हुनु पऱ्यो राम्रो, स्कुल राम्रो भइदियो भने we can go ahead. So त्यसमा जस्तो भने डेस्क बेन्च, पढाइको अरू राम्रो क्लासरुम्सहरू, लाइब्रेरी भइदियोस्, हामी त्यसमा विजडम लाइब्रेरीसँग हामी कुरा गर्दैछौँ।
हजुर
सो पार्टनरसिपमा गइरहेको छ। गभर्मेन्ट बाहेक युनिसेफ युनेस्को पनि छँदैछ हाम्रो कमिटीमा, हिसान प्याप्सन पनि हुनुहुन्छ होइन। सो हाम्रो 29 जना स्टियरिङ कमिटी, हिसान प्याप्सन, युनिसेफ, गभर्मेन्ट, युनेस्को सबैलाई हामीले राखेको छौँ, सो that उहाँहरूको। त्यस्तै गरिकन हाम्रो कर्पोरेट सोसाइटीबाट हाम्रो एफएनसिसिआईको पास्ट प्रेसिडेन्ट हाम्रो रोटेरियन हुनुहुन्छ होइन, प्रदीपजी, उहाँलाई।
हजुर
त्यसै गरी होटल एसोसिएसनबाट अम्बिका दिजु हुनुहुन्छ।
हजुर
अनि त्यसै गरी हाम्रो चाहिँ उमेश सर भइहाल्यो शिक्षा सम्बन्धी, ब्याङ्करबाट उपेन्द्र पौडेलजी है।
उमेश हजुर हजुर
अनि त्यस्तै गरी हाम्रो चाहिँ यो गभर्मेन्टसँग लाइजन गर्ने शङ्कर पाण्डे, यो सबै चाहिँ हाम्रो टिम त्यसरी हामीले गरेको छौँ। र 5 डिस्ट्रिक्ट गभर्नर, हरेक district governor, district nominee सबैलाई ल्याएर कसरी यसलाई अगाडि बढाउनु, because यो प्रोग्राम कस्तो छ भन्दा प्रहलादजी, यो चाहिँ रोटरीको प्रोग्राम मात्रै भएन, अब यो चाहिँ सबैको नेसनल प्रोग्राम हो। एज अ नेपाली मैले के चाहन्छु भने नेपाली नागरिक सबै चाहिँ शिक्षित होस् होइन, त्यो चाहिँ हुनु पऱ्यो कि।
हजुर हजुर हजुर
एन्ड त्यसकै लागि हामी चाहिँ यो अभियान चाहिँ रोटरीको मात्र नभएर सबैलाई लिएर जान खोजिरहेको छ। रोटरियन्स, रोट्र्याक्टर्स, इन्टरेक्टर्स, स्पाउसेस, वेल विशर्स सबैलाई मात्रै हजुर।
हामी माध्यम चाहिँ मात्रै बन्यौँ रोटरियन। हजुर
र हामीले चाहिँ गभर्मेन्टको कामलाई डुप्लिकेट गर्ने भने चाहिँ कम्प्लिमेन्ट गर्ने, सपोर्ट गर्ने हो, त्यही हो हाम्रो प्रोग्राम।
सब हजुर हजुर। आदरणीय श्रोताहरू, यहाँले सुनिहाल्नुभयो रोटरीको एउटा अभियानको रूपमा नेपाल सरकारलाई सघाउने र खास गरी हामी नेपाली सबै साक्षर हौँ र त्यो पनि नयाँ शिक्षा अनुसारका शिक्षासहित हामी लाभान्वित हुनुपर्छ भन्ने हाम्रो रोटरीहरूको मान्यता अनुसार भर्खर राज सरको मुखबाट सुनिहाल्नुभयो यहाँहरूले हाम्रो मिसन कस्तो छ भन्ने कुराहरू। आदरणीय श्रोताहरू, हामीहरूले कार्यक्रमको पहिलो अंश रोटरी अभियान सद्भावना र मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूका लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आउनुहोस्, केही क्षण विश्राम लिउँ र विश्रामपछि पुनः हामी यहाँहरूसँग जोड्नेछौँ। एकैछिन कतै नजानुहोला। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई स्वागत छ। कार्यक्रम पूर्ण रूपमा नेपाली समाजमा समर्पित छ र कार्यक्रमको संयोजन गरेको छ रोटरी क्लब महाबोधीले भने कार्यक्रमको प्रायोजक गरेको छ सेल्फ पावर टेक। भर्खर मात्र रेडियो ट्युन गर्नु भएको छ भने यहाँहरूले सुन्दै हुनुहुन्छ रोटरी अभियान सद्भावना र मैत्री र स्टेसन हो काठमाडौँका लागि क्यापिटल एफएम 92.4 मेगाहर्ज भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज भने अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज।
आउनुहोस्, हामी हाम्रो अतिथि रोटरियन राजेश थापाज्यूसँग फेरि जोड्यौँ। पुनः स्वागत छ राजेश सर।
धन्यवाद।
मैले यहाँलाई टिचको बारेमा बताइराख्नुभन्दा अगाडि नै मैले तयारीको बारेमा सोधेको थिएँ, यहाँले अगाडि नै भन्नुभयो, वास्तवमा तालमेल मिल्न आयो। टिचको बारेमा जुन किसिमले यहाँले प्रकाश पार्नुभयो, विभिन्न क्षेत्र हामीले समेटेका छौँ होइन, विभिन्न छौँ भनेपछि 2014देखि हामीले यसलाई अगाडि बढाइराखेका थियौँ भने आजसम्मका उपलब्धिहरू पनि हाम्रा श्रोता तथा फेलो रोटरियन्सहरूलाई केही बताइदिन सकिन्छ कि?
अनि एक्चुली यो कार्यक्रम चाहिँ 2012देखि सुरु भयो एज टोटल लिटरेसी। टिच चाहिँ हामीले फेरि त्यसलाई एडप्ट किन गर्यो भन्दाखेरि क्वालिटी एडुकेसनतिर 2014देखि। तर अब शिक्षा सम्बन्धी तपाईँले भन्नुहुन्छ भने अब हो नि, हामीले चाहिँ विभिन्न प्रोजेक्ट्सहरू गरिराखेको छौँ पहिल्यैदेखि। हरेक क्लबले स्कलरसिप होला, स्कुलमा बेन्च, टेबल बेन्च दिनेदेखि लिएर कसैलाई लुगा दिने, कसैलाई कम्प्युटर दिने भइराखेको छ कि।
हजुर
अहिले पनि हामी के गर्छौँ भन्दाखेरि अब तपाईँले 28 र 29को जुन चाहिँ कार्यक्रम छ, हाम्रो नेसनल कन्फरेन्स हुन्छ लिटरेसी र वास इन स्कुल्स भन्ने टाइटल लिएर हामीले जुन गर्नु गइरहेको छ, त्यसमा हाम्रो चाहिँ के छ भन्दा हाम्रो स्ट्रक्चरमा हाम्रो चाहिँ 7वटा रिजनमा हामी बाँडेको छौँ।
हजुर
हाम्रो डिस्ट्रिक्ट, रोटरी डिस्ट्रिक्ट, त्यो 7वटा डिस्ट्रिक्टको लागि हामीले, 7वटा रिजनको लागि हामीले टिच अभियानमा हामीले चाहिँ 7वटा रिजनल कोअर्डिनेटर्सहरू राखेको छौँ हामीले।
हजुर
प्रायः जसो उहाँहरू डिस्ट्रिक्ट, 5 डिस्ट्रिक्ट गभर्नर नै हुनुहुन्छ उहाँहरू होइन, र केही सिनियर रोटेरियन्स डिस्ट्रिक्ट गभर्नर नभएको ठाउँमा, 5 डिस्ट्रिक्ट गभर्नर नभएको ठाउँमा उहाँहरू हुनुहुन्छ।
हजुर
र अब चाहिँ 28को हाम्रो जुन प्रोग्राम छ 2 हाफ डे प्रोग्राम छ भन्दाखेरि 28को 2 बजीदेखि साँझसम्म, नेक्स्ट डे बिहानदेखि दिउँसोसम्म मात्रै दुईवटा हाफ डेको प्रोग्रामहरू भयो।
हजुर
र त्यसो चाहिँ फर्स्ट डेको हाफ डेमा उहाँहरूले रिजनल कोअर्डिनेटरहरूले आफ्नो रिजनमा भएका क्लब्सहरूको गोल्स 16-17को लागि के छ र 28 तारिक छ जुन हाम्रो जुलाईदेखि हामी जुन सुरु भयो सेप्टेम्बरको एन्डसम्म कतिपय कामहरू कति भएको छ।
हजुर हजुर हजुर
अब जस्तो हाम्रो गोल्सहरू छ, हाम्रो डिस्ट्रिक्ट गोल्स, डिस्ट्रिक्ट गोल्समा हामीले के भनेको छौँ भन्दा हामीले 24 जुनमा हामीले जुन ज्याकिनेटीमा कार्यक्रम भएको थियो रोटरी इन्डिया लिटरेसी मिसनका साथीहरूसँग र हामी बिच बसेर हामी चाहिँ उहाँहरू धेरै अगाडि गइसक्नु भएको हुनाले उहाँलाई डाकेर कसरी जाने भन्ने कुरा पनि भएको थियो।
हजुर
किन तपाईँलाई थाहा छ लास्ट इयर हामी चाहिँ यो महाभूकम्प आउँदाखेरि आएर धेरै विनाश भएको थियो, धेरै हाम्रो चाहिँ भनौँ न ध्यानै अर्कैतिर गइसकेको थियो।
हजुर हजुर सक्यो।
अब बल्ल हामी पिकअप गर्दैछु होइन।
हजुर
सो रोटरी इन्डिया लिटरेसी मिसनसँग कुरा गरेर we have decide. So अब के छ भने गोल्सहरू छ, जस्तो कि टीमा टिचर सपोर्ट कति दिन सक्छु। So we are looking for 100 teachers totally. अब एटलिस्ट भनौँ नि 500 टिचर्स, 500 टिचर्सहरू डिस्ट्रिक्टले सपोर्ट गर्छ। त्यसमा चाहिँ एटलिस्ट एक क्लबले 5वटा टिचरसम्म गरिदिन्छ कि मतलब, किन 104वटा क्लब छ हामीसँग।
हजुर
सो 100को त्यसै गरी इ लर्निङमा एउटा 5 इ लर्निङ हामीले चाहिँ 100 इ लर्निङ सेन्टर्स गर्न सक्छौँ कि डिस्ट्रिक्टले। That means एउटा क्लबले एउटा मात्रै गरे पुग्छ कि इ लर्निङ सेन्टर भने तपाईँको कम्प्युटर ल्याब जे पनि गरे हुन्छ उसले।
हजुर हजुर
त्यसै गरी एमा एडल्ट लिटरेसीमा मेबी अगेन 1000 जति राखेको छ, 10,000 या 10,000, त्यसै 100 पर क्लब गर्नु सक्छ कि।
हजुर
त्यसै गरी तपाईँको चाइल्ड डेभलपमेन्ट पनि सिमिलर लाइन्समा छ, अगेन 10,000 कति गर्नु छ। एन्ड then happy स्कुल्समा at least one happy school one event के गर्नु मिल्छ कि।
हजुर
अनि त्यस्तो गरेर हामी चाहिँ उ त्यो गरेर चाहिँ हरेक तर रिजनकै भनौँ नि हाम्रो साथीहरू हाम्रो रिजनल कोअर्डिनेटरले 7जनाले पेस गर्नुहुन्छ त्यहाँ चाहिँ 28 मेरो रिजनमा यो छ गोल्स र यति गोल्स अचिभ भइसकेको छ र बाँकी गोल हामी चाहिँ 17को लास्टसम्म, हामी रोटरीहरूको लास्टसम्म हामी सकाउँछौँ भनेर उहाँले प्रस्तुत गर्नुहुन्छ। र तर त्यो अभियानलाई अझै बढावा दिनुको लागि हामी चाहिँ नेक्स्ट डेमा हाम्रो टिच कोअर्डिनेटर्सहरू छन् 5वटा।
हजुर
टीको लागि पार्थिव मिश्रजी, ईको लागि हाम्रो सन्तोषजी शर्माजी, त्यसै एको लागि राजेन्द्र बानशेरचन्दजी, सीको लागि हाम्रो मन्जु कार्की लामिछानेजी, अनि एचको लागि अशोक श्रेष्ठजी।
हजुर
र उहाँले यो कम्पोनेन्टमा आफ्नो आफ्नो कम्पोनेन्टमा टीले टीको बारे अभियानलाई कसरी अगाडि बढाउने भनेर उहाँले चाहिँ अझै डिटेलमा त्यो भन्नुहुन्छ। अनि हाम्रो चाहिँ चेयर हाम्रो चाहिँ तीर्थमान शाक्यजी पाँच उहाँले चाहिँ सबैको सुनिसकेपछि वे फरवर्ड कसरी लग्ने हो यो अभियानलाई, अनि त्यही अनुसारले टिच कोअर्डिनेटरले अगाडि बढाउने हो।
हजुर हजुर।
So this is the program हाम्रो चाहिँ।
आदरणीय श्रोताहरू, यहाँहरूलाई मैले कार्यक्रममा अलिकति परिवर्तित अनुसार यहाँहरूमा प्रस्तुत गरिरहेको छु, किन भन्दाखेरि कतिपय श्रोता तथा फेलो रोटेरियन्सहरूलाई रेडियो ट्युन गर्न अलिकति ढिला पनि हुनसक्छ, त्यही भएर मैले यसलाई अलिकति गरेँ। म फेरि एकचोटि हाम्रा पाउल हारिसको आत्मकथामा जोडिन चाहन्छु। म घरमा आएँ, हजुरबुबालाई एउटा कोठामा सुताइएको थियो। मैले हेरेँ, जिउमा त्यही प्रकाश थियो, त्यही प्रतिभा थियो, केवल उहाँको सास रोकिएको थियो। परिवारका सबै सदस्यहरू रोइरहे आइसकेका थिए। हजुरआमाको इच्छाअनुसार नै हजुरबुबाको संस्कार विधि सम्पन्न भयो। हजुरआमाका दुई छोरा, मेरा बुबा र मेरा काका पनि उपस्थित हुनुहुन्थ्यो। तर सब वाहन गाडीमा हजुरआमाले मलाई आफूसँग बसाउनुभयो। मेरो काँधमा हात राखेर उहाँले त्यो अन्तिम यात्रामा भाग लिनुभयो। मनिस्टरले लिड काइन्डली लाइट तमसोमा ज्योतिर्गमाएर अन्य केही प्रासङ्गिक भावपूर्ण स्तोत्रहरू गान गर्नुभएर हजुरबुबाको बारेमा राम्रा शब्दहरू बोल्नुभयो। मेरा जिउहरू रोइरहेका थिए। एक स्नेहार्द पति तथा पिता, एउटा केटाको हजुरबुबा र न्यू इङ्ग्लिस भ्यालीका एक उत्तम नागरिक जुन माटोले जन्मिएका थिए, त्यही माटोमा समाधिस्थ भएका थिए। म प्रिन्सटन युनिभर्सिटी फर्केँ। हजुरआमासँग भने म गर्मीको छुट्टीमा हजुरसँग बस्नको लागि अवश्य आउनेछु। आश्वासन दिएर अनुसार छुट्टीमा म फेरि हजुरआमासँग बस्नको लागि हिँडेँ। तर मलाई शङ्काले सताइरहेको थियो कि कतै हजुरआमा डराएर कमजोर भइसक्नु भएको त होइन, एक्लै भएर त मेरो यो शङ्का गलत साबित भयो। हजुरआमा पुरै स्वस्थ हुनुहुन्थ्यो र पहिले जस्तै कार्यरत हुनुहुन्थ्यो। केही दिनमा मैले महसुस गरेँ, हजुरआमा घर गृहस्थीको सम्पूर्ण काम गरेर पनि उहाँको चित्त हजुरबामा केन्द्रित भइरहेको थियो। अनुस आदरणीय श्रोताहरू, मैले अघि नै भनिसकेँ, हाम्रा गेस्टको बारेमा पनि मैले परिचय पनि अगाडि गर्न बिचमा गर्ने गरेको छु। आजका हाम्रा अतिथि रोटेरियन राजेश थापा पेसाले आर्किटेक्ट इन्जिनियर हुनुहुन्छ। उहाँ चार्टर मेम्बर, मैले अघि नै भने चार्टर सेक्रेटरी हुनुहुन्थ्यो रोटरी क्लब माउन्ट एभरेस्टका भने उहाँ एकमात्र अहिले चार्टर मेम्बरको रूपमा क्लबमा उपस्थित हुनुहुन्छ। उहाँले 2003-04 मा प्रेसिडेन्ट, त्यसै गरी 2004-05 मा डिस्ट्रिक्ट सेक्रेटरी, त्यसै गरी assistant governor, district grand sub committee 2 वर्ष पनि उहाँले हेरिसक्नु भएको छ। पब्लिक इमेजमा कोअर्डिनेटर, त्यो पनि नेपालको 3292 आउनुभन्दा अगाडि 3290 जुन कलकत्तामा हुँदाखेरि नै उहाँले गरिसक्नु भएको थियो भने डिस्ट्रिक्ट ट्रेनर पनि भएर विभिन्न रोटरीहरूलाई ट्रेनिङहरू पनि दिने कार्यहरू पनि उहाँले सफलताका साथ गरिसक्नु भएको छ। District rotary foundation chair. आउनुहोस्, हामी फेरि उहाँसँग तरङ्गित हौँ टिचको बारेमा। राजेश सर, यहाँले जुन टिचको बारेमा उत्साहित किसिमले भनिराख्नु भएको छ, जस्तो पोखरामा पनि सम्मेलन हुँदैछ, जस्तो हुन त मैले पनि गत वर्ष यसको लागि एउटा कार्य समिति आफ्नो क्लबबाट जुन पठाउनु पर्ने त्यो पठाएको थियो र यो 5 वर्षको लागि मान्यता हुन्छ भन्ने पनि थियो र यस वर्ष अलिकति परिवर्तित पनि भएको छ, जस्तो मेरो क्लबबाट पनि अरू नामहरू गएका छन् भने जुन किसिमको मूल्य मान्यता अनुसार हामी अगाडि बढ्न खोजिराखेका छौँ, त्यही किसिमले एक किसिमको भनौँ न, मैले जोड्न खोजेको कुरा चाहिँ यो डिस्ट्रिक्टले जुन किसिमको एउटा सैद्धान्तिकल्ली ठोस कार्यनीति अथवा योजनाहरू बनाएर अगाडि बढ्न खोजिराखेको छ भने क्लब लेभलमा पनि त्यही किसिमले अगाडि बढिरहेको यहाँलाई के महसुस भइराखेको छ? कि क्लबहरूले पनि त्यसै किसिमको मेहनतहरू गरिरहेका छन् जुन चाहिँ यो उसमा जसले यो बेनिफिसियल हुनुपर्ने उहाँहरूको लागि बेनिफिट होस्?
हजुर, यो हजुर, यो के छ भन्दाखेरि हाम्रो चाहिँ यो कमिटी जुन बनेछ नि, हाम्रो स्टार्टिङदेखि हाम्रो चेयरको भिजन अनुसार, तीर्थमानजीको भिजन अनुसार हाम्रो चाहिँ के छ भन्दा 29वटा जना हाम्रो भनौँ न हाम्रो स्टियरिङ कमिटी छन्, मेम्बरहरू भयो।
हजुर हजुर
मैले अघि भनिहालेँ, जे पाँच जसको अरू पार्टनर्सहरू लगायत सबै उयो भयो। त्यस्तै गरिकन हरेक रिजनको लागि हाम्रो हरेक कम्पोनेन्टमा 7-7 जना मेम्बर भयो।
हजुर
भनेपछि रिजन 7वटा रिजन भयो, कम्पोनेन्ट 5वटा छ टिच।
हजुर
यो सो हरेक रिजनमा 35 जना इन्टु 7 भयो 245 जना त्यहाँ इन्भल्भ भयो फेरि। त्यस्तै गरी अब यसलाई अझै सबैले जान्नुपर्छ, सबै लाग्नुपर्छ भनेर हामीले चाहिँ क्लब लेभलमा पनि 7 जनाको हामीले चाहिँ कमिटी बनाऊ भनेर हामीले निवेदन गऱ्यो होइन।
हजुर
र त्यस्तो चाहिँ तपाईँको एकजना चेयर, सेक्रेटरी, त्यसपछि हरेक TEACH को एक एकजना सदस्यहरू। यो कारण के छ भन्दा सबैले फोकस गरोस्, सबैले थाहा पाओस् र सबैले मेसेज स्प्रेड गर्दै लगोस्। त्यस कारण अहिले चाहिँ हामीले के अरे धेरै क्लबबाट मेम्बर सबैको आइसकेछ भनेर, सबैको त नभनौँ तर एटलिस्ट 80% 85% जतिको आइसकेछ। अब रिजनल कोअर्डिनेटरहरू पनि लागिराख्नु भएको छ उहाँहरूसँग कसरी उद्योग गर्ने भनेर होइन, उहाँले जहाँ बुझ्नु भएको छ बुझाउनु।
हजुर।
तर हाम्रो उसको के छ भन्दा सबैजना यसमा लागोस्, because यो चाहिँ मैले अघि पनि भने यहाँले रोटरी मात्रै होइन, नेसनल प्रोग्राम हो। त्यस कारण हामी चाहिँ हरेक नेपाली एक्चुली डाइरेक्टली इन्डाइरेक्टली लागेको हुनुपर्छ यो प्रोजेक्टमा, अनि मात्रै हामी चाहिँ एउटा भनौँ शिक्षित नेपाल बनाउन सक्छौँ होला।
हजुर हजुर।
त्यो त्यसरी हामी गइरहेको छौँ यसमा।
आदरणीय श्रोताहरू, यहाँहरूले बुझ्दै हुनुहुन्छ होला टिचको बारेमा र आउँदै गरेको पोखराको सम्मेलनमा यहाँहरूको सहभागिताले पनि उत्साहित गर्नेछ। यो हाम्रो नेपालीहरूको लागि महान एउटा उद्देश्य अनुसार जुन रोटरीले चलाएको अभियान छ टिचको एउटा अभिलाषासहित यहाँहरूको सहभागिता र राई सरले भन्नुभयो अनुसार जस्तो 80% जति मात्रै ऊ भएको छ भने त्यो किसिमका टिम फर्मेसन गरेर पनि पठाइदिनु हुन, पठाएर सहयोग गरिदिनु हुन, रोटरी अभियानलाई सहयोग गरिदिनु हुन म यसै रेडियो मार्फत एउटा हाम्रो पब्लिक इमेज अनुसार।
एउटा गोल सहित गोल्स पनि, क्लबको गोल्स पनि पठाइदिनु भयो भने राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर, यहाँले सुनि नै राख्नु भएको छ। अब यो उसको लागि पोखरा कन्फरेन्स जुन हुँदैछ त्यसमा कतिको सहभागिताको लागि उत्साह बनेको छ अथवा कस्तो?
अझै यसमा चाहिँ यसको डेफिनेटली हामीले किरणलाल श्रेष्ठजीलाई धन्यवाद दिनैपर्छ। उहाँ चाहिँ कन्फरेन्सको लागि उहाँले जिम्मा दिएको छ पोखराको कन्फरेन्स, किन पोखरामा हुनु भएपछि पोखरा क्लबलाई दिनु पऱ्यो।
ए पोखरामा। हजुर हजुर,
हामीले पास्ट प्रेसिडेन्ट हुनुहुन्छ पोखरा क्लबको र उहाँले यो तयारी धेरै गरिराख्नु भएको छ र अरू साथीहरू पनि सँगसँगै उहाँसँग, जस्तै दिल्लीजी हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबै चाहिँ उहाँसँग उता गर्दै मैले बुझेअनुसार I think झन्डै 300+ चाहिँ अलरेडी रेजिस्टर भइसकेको छ।
ओहो राम्रो भयो यो त।
अनि अहिले काठमाडौँबाट बुझ्दाखेरि पनि निकै नै आइरहेको छ नामहरू, तर नेपालीको बानी त्यही त हो नि, लास्ट मोमेन्टसम्म पर्खिने।
हजुर
तर अब यसको अर्को के छ भन्दाखेरि अहिले भनिहाल्यो, हाम्रो चाहिँ राष्ट्रपतिज्यू चाहिँ उद्घाटन समारोहमा जानुहुन्छ एज अ चिफ गेस्ट र त्यसै गरी Kalyan Banerjee, past Rotary International president, उहाँले फाउन्डेसनको ट्रस्टी चेयर पनि हुनुहुन्छ, उहाँ पनि आउँदै हुनुहुन्छ।
हजुर, आउँदै हुनुहुन्छ, राम्रो कुरो। हजुर,
अनि त्यसै गरी Sushil Gupta, past Rotary International director, उहाँ अहिले ट्रस्टी हुनुहुन्छ TRF र चेयर अफ वास जुन इन स्कुल छ त्यसको चेयर हुनुहुन्छ।
ओहो ओहो
त्यसै गरी रोटरी इन्डिया लिटरेसी मिसनको शेखर मेहताजी आउँदै हुनुहुन्छ चेयर चाहिँ। अनि विजय जलानजी रोटरी कोअर्डिनेटर र हाम्रो शिक्षा मन्त्रीजी, हाम्रो शिक्षा सचिव उहाँहरू, प्लस हाम्रो चाहिँ एउटा गुरु पण्डिता, यो गुरु पण्डिता हुनुहुन्छ मलेसियन, उहाँ पनि भनौँ न आउनुहुन्छ यहाँ चाहिँ, because उहाँले निकै सहयोग गरिराख्नु भएको छ त्यो रिजनमा, स्पेसली पोखरा रिजनमा बच्चाहरूलाई स्कुल्सहरूमा।
ओहो ओहो, हजुर हजुर हजुर,
सो यो सबै भेरियस स्पिकर्सहरू आइराखेको हुन्छ। So it's a great event, धेरै शिक्षण पनि। र एउटा चाहिँ हाम्रो वास मैले भनिरहेको छु, हामीले चाहिँ अलिकति खालि म के जोड्न चाहन्छु भन्दाखेरि लिट्रेसी सँगसँगै, लिट्रेसी भनेको त एउटा एडुकेसन नै हो नि, लिट्रेसी अब वास पनि त्यस्तै हो, यो water and sanitation and hygiene हो कि स्कुल्समा कसरी तपाईँले त्यो चाहिँ बच्चालाई सिकाउने, हात धुनुपर्छ, आफूलाई सफा राख्नुपर्छ, पानी खेर जानु दिनु भएन, यो इत्यादि यो सिकाउँछ कि सबै।
हजुर हजुर हजुर,
सो वास इन स्कुल्स पनि भेरी इम्पोर्टेन्ट बच्चाहरूको लागि। So we are doing that also. So दुइटै कार्यक्रम चाहिँ लिट्रेसी र वास इन स्कुल्स सँगसँगै हो एक्चुली, जस्तो हामीले बेसिक एडुकेसन लिट्रेसी भने जस्तै यो दुइटै सँगसँगै आउँछ।
हजुर
र एउटा चाहिँ यो अघि म यो जस्ट म रिमाइन्ड गर्न चाहन्छु क्लबहरूलाई, र हाम्रो गोल जुन छ, हामीले यो नेसनल गोल्समा के राखेको छौँ भन्दाखेरि टिचर सपोर्टमा हामीले चाहिँ झन्डै 500 जना टिचरलाई हामीले ट्रेनिङ एन्ड डेभलपमेन्टमा सघाउने, त्यसको लागि पर क्लब 5 जना टिचर भयो हुन्छ, यो मिनिमम टार्गेट छ।
हजुर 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 हजुर, अँ
माथि जति पनि गऱ्यो भने इ लर्निङमा 100 e learning centers, 1 e learning per club. Adult लिट्रेसीमा 5,000 इलिटरेट एडल्टलाई लिटरेट बनाउने 50 पर क्लब हो।
हजुर,
चाइल्ड डेभलपमेन्टमा जति हजार जति 10,000 जति बच्चालाई हामीले स्कुलमा पठाउन सक्यो भने, सेन्ड ब्याक टु स्कुल हामीले गर्न सक्यो भने 100 चिल्ड्रेन पर क्लब 100 मात्रै भयो।
धेरै धेरै भयो, धेरै। हजुर
अनि ह्याप्पी स्कुल्समा 100वटा स्कुल्सको टार्गेट छ हाम्रो डिस्ट्रिक्टको, एटलिस्ट एउटा क्लब, एक क्लबले एउटासम्म गर्नु पायो भने that is the goal हामीले अचिभ गर्नु सक्छ 16-17को लागि मात्रै।
हजुर हजुर,
अब यो अभियान हामीले 18 भन्दैछु, यो पर्मानेन्ट कमिटी नै हुन्छ। जति क्लब लेभलबाट जहाँबाट पनि सदस्यहरू हामीले राखेको छौँ भने सबै चाहिँ हामीले के चाहन्छौँ भन्दाखेरि till the end of this project. अब यो प्रोजेक्ट चाहिँ I don't think so 18मा सकेला भनेर मलाई लाग्दैन, मेबी 20-22मा जान्छ कि, तर हामी चाहिँ लाग्नै पर्छ हामीले।
निरन्तरता त यसले लिइ नै राख्छ। खास गरी फेलो रोटरियन्स, यहाँहरूले रेडियो सुनि नै राख्नु भएको छ भने यो हाम्रो रोटरी अभियान सद्भावना र मैत्री हाम्रो पब्लिक इमेज अन्तर्गतै पर्छ र मलाई जहाँसम्म लाग्छ आज मैले राजेश सरलाई बोलाएर राम्रै नै उपलब्धि यहाँहरूलाई दिइ नै राखेको जस्तो लाग्छ। हाम्रो प्रोग्राम हुँदैछ पोखरामा भन्ने त हामी सबैलाई जानकारी भएकै कुरा हो, तर को स्पिकर आउँदै हुनुहुन्छ, कस्ता स्पिकर आउँदै हुनुहुन्छ यहाँले सुनिहाल्नुभयो। हाम्रा सुशील गुप्तादेखि लिएर कल्याण ब्यानर्जीसम्म आउँदै हुनुहुन्छ भने यहाँहरूको उत्साह, तपाईँहरूलाई उत्साह त पक्कै पनि बढाएको छ होला र म यहाँलाई यो कार्यक्रमको बारेमा प्रचार प्रसार र सेयर गरिदिनु पनि अनुरोध गर्छु।
कल्याण ब्यानर्जी, शेखर मेहता,
यस्तै किसिमका गतिविधिहरू जुन हामीलाई थाहा नभइरहेका, हामीले डिस्ट्रिक्टमा सम्पर्क गरे वा सम्बन्धित रोटरीसँग सम्पर्क राखेपछि मात्रै थाहा हुने कुराहरू जुन आज मैले यहाँहरूलाई राखिदिएको छु र सायद पोखरा जाने यहाँहरू लालयित र उत्साहित हुनुहुन्छ, जसका लागि विशेष व्यक्तित्वहरू हाम्रो 3290बाट पनि पाल्दै हुनुहुन्छ।
रोटरी इन्डियाबाट, रोटरी इन्टरनेसनलबाट
रोटरी इन्डियाबाट, हजुर इन्टरनेसनलबाट 3290 भने चाहिँ कलकत्ता मात्रै भयो क्यारे सर, होइन?
329, 3291 हो त्यो अहिले।
हजुर, ए हस्। आदरणीय श्रोताहरू, हामीले कार्यक्रमको दोस्रो अंश रोटरी अभियान सद्भावना मैत्री, विशेष गरी सेवाभावले रोटरीमा लाग्न चाहनेहरूका लागि समाजमा रोटरीको सम्बन्ध सामाजिक सद्भावनाको पुल भन्ने अभियानका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आउनुहोस्, हामी केही छिन विश्राम बसौँ र विश्रामपछि हामी पुनः जोडिनेछौँ। विश्रामपछि कार्यक्रम रोटरी अभियान सद्भावना र मैत्रीमा यहाँलाई पुनः स्वागत गर्दछु। आउनुहोस् आदरणीय श्रोता तथा फेलो रोटरियन्स, आज हामी विषय अलि लामो भएकोले हामी विस्तृतमा जान चाहन्न। म पाउल ह्यारिसको एउटा आत्मकथा चाहिँ जोडिहाल्छु यहाँहरूसँग। हजुरआमाको इच्छाअनुसार मैले अयोबा युनिभर्सिटीमा कानुनको अध्ययन गर्दै थिएँ। त्यतिखेर हजुरआमाको देहान्त भइसकेको दुःखद समाचारले प्राप्त भयो। मेरा बुबा आमा करकुटुम्बहरू सबै त्यहाँ जानुभयो, तर म जान सकिनँ। एउटा चैतन्य मूर्तिको निश्चेष्ट अवस्थामा हेर्ने साहस ममा थिएन सायद। मलाई स्मरण आयो महान तत्त्वचिन्तक महात्मा थोरोको, जसले एउटा दाउरेलाई रुख काटिरहेको देखे भन्नुभएको थियो, धन्य हो, तिमी बादललाई काट्न सक्दैनौ। Thank God you can't cut down clouds. प्रभु, अपार छ तिम्रो कृपा। दुष्टहरूले रुख काट्नेछन्, वन फरानी गर्नेछन्, मनुष्य मार्नेछन्, सुन्दरतालाई नष्ट गर्ने कोसिस गर्नेछन्, तर सूर्यको उदय र अस्त हुन सकेको छैन। आकाशमा तारा टल्किनै रहनेछन्, पुष्प फुलिनै रहनेछन् र बासना दिइ नै रहनेछन्, चराहरू उफ्रिनै रहनेछन्। मनुष्यको दुष्टता के कहिले आमाको निस्वार्थ मायालाई नष्ट गर्न सक्ने, मायालाई नष्ट गर्न सक्छ होला? अपार छ तिम्रो कृपा प्रभु कि मनुष्य कहिले बादललाई काट्न सक्दैन। हजुर, यो हाम्रो पाउल ह्यारिस, हाम्रो अग्रज रोटरीका संस्थापक पाउल ह्यारिसको आत्मकथापछि आउनुहोस् फेरि हाम्रो अतिथितिर हामी जोडिन चाहन्छौँ। पुनः स्वागत छ राजेश सर यहाँलाई। यहाँले धेरै कुराहरू टिच सम्बन्धी दिइराख्नु भएको छ र मलाई सायद आज पनि समयको, मैले आधा घन्टाको कार्यक्रमलाई एक घन्टा बढाउँदाखेरि पनि आज पनि मलाई समयको अभाव होला जस्तो भयो, त्यस कारण मैले कार्यक्रमलाई पनि कटौती गरेको छु। टिचको बारेमा त धेरै कुराहरू हामीले गरि नै सक्यौँ। जस्तो म विशेष गरी अब TEACH मध्येका अरू कुराहरूलाई विशेष गरी जोड दिएला र दिन पनि सकिन्छ होला। खास गरी एडल्ट्स एकोमा म जोडिन चाहन्छु, जुन प्रौढ शिक्षा नेपाल सरकारको 60 वर्षभन्दा मुनिका
15 प्लस 60सम्म
हजुरलाई प्रौढ शिक्षाबाट साक्षर गराउने जुन अभियान अनुसार, सायद त्यसैले होला 2-3 वर्ष अगाडि पनि मलाई जहाँसम्म लाग्छ एउटा लेडी मन्त्री हुनुहुन्थ्यो ललितपुरमा, ललितपुर साक्षर भनेर घोषणा गरिदिनु भएको थियो। त्यही साथ हामीले पनि रोटरीले पनि यो अभियान सुरु गरेको थियो। मैले क्वेसन त्यति बेला पनि सायद त्यति बेला पिटिजी हाम्रो तीर्थमान सरलाई नै मैले क्वेसन राखेको थिएँ, हाम्रो रोटरीको तालमेल र नेपाल सरकारको तालमेल कसरी नमिलेको, उहाँहरूले यसरी साक्षरता घोषित गरिसक्नुभयो, हामी फेरि पूर्ण साक्षर गर्ने भनेर अभियानमा लागिरहेका छौँ भनेपछि कतै यो 60 वर्षको उसले गर्दा पनि होला।
हो। एक्चुली मैले अघि भनिहालेँ, 15देखि 60सम्म उहाँहरूको त्यो हो नेपाल सरकारको होइन।
हजुर
तर हामीले के चाहन्छौँ भने स्कुल गोइङदेखि भन्दाखेरि 5 होला, 5 वर्षदेखि नै बच्चाहरू सायद स्कुल जान थाल्छ होला।
हजुर, हो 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 हो,
त्यो त्यो 5 वर्षदेखि नै हामी सुरु गर्छौँ। जस्तो कि बच्चा जो स्कुलमा जाँदैनन् उहाँहरूलाई स्कुल पठाउनुतिर उतो गर्नु पऱ्यो। त्यसै गरी 60+ भएका वृद्धहरूलाई उहाँलाई भनौँ न, अहिले जस्तो फर इक्जाम्पल मैले एलिट फ्यामिलीको कुरा गर्दैछु, जसको अहिले तपाईँलाई थाहा छ रहेछ प्रभावजी, धेरैको बच्चाहरू विदेशमा छन्, यहाँ विभिन्न कारणले गर्दाखेरि उहाँहरू त्यहाँ पुग्नु भएको छ।
हजुर।
त अब फोनमा मात्रै कुरा हुने, अनुहार नदेखिने, देख्नु सक्ने। अनि मलाई यतिसम्म पनि आएको थियो कि रिक्वेस्ट, तपाईँले हामीलाई शिक्षा अरूले त सिकाउनुहुन्छ, हामीलाई पनि सिकाउनुहोस्। अनि मलाई चाहिँ अलिक एकछिनलाई उ त्यो लागेको थियो, किन तपाईँले सिकाउनु पर्यो, होइन हामीलाई स्काइप सिकाउनु पऱ्यो अब, सो that हामीले फेस हेर्नु सकौँ। त्यो पनि एक प्रकारको उ त्यो हो।
हजुर हजुर, हो हो, अहिलेको जरुरी अनुसार शिक्षा।
जस्तो कि हाम्रो भनौँ नि, हाम्रै रोटरीमा होला धेरै व्यक्तिहरू जसले आफ्नो कम्प्युटर चलाउनु सक्दैन कि, त्यति इमेल जिमेल पठाउनु आफ्नो सेक्रेटरी या कोही भनौँ फ्यामिलीको मेम्बरलाई पर्खिनु पर्ने हुन्छ।
हजुर हजुर,
अब त्यो पनि एउटा लिटरेटको उ त्यो भइहाल्यो होइन।
पक्कै पक्कै हो, पक्कै हो।
त्यस कारण अब मेरै केसमा भन्नुभयो भने हामीले चाहिँ एज अ आर्किटेक्ट हामीले गर्दाखेरि पेन्सिल यो सबैले कोर्थ्यो, अहिलेको केटाकेटीले अटो क्याड के के चलाउन थाल्छ, which is very fast.
हजुर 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 हजुर,
त्यो चाहिँ हामीले सिक्न पायो भने हामीले राम्रो गर्न सक्छौँ कि।
हजुर हजुर
तर त्यो एङ्गलले हामी अलिकति आफूलाई थाहा, तर लिटरेसी बेसिकली बेसिक एडुकेसनमा, बेसिक एडुकेसनको लागि डेफिनेटली हाम्रो चाहिँ वृद्धहरूलाई पनि हामीले पढाउनुपर्छ।
हजुर
स्पेसली हामी जस्तो देशमा जहाँ चाहिँ अस्तिको 2011को सेन्ससमा अबाउट 57% मात्रै छ कि literate.
हजुर
So we want to grow that. फेरि अर्को के छ भन्दाखेरि हाम्रो फोकस चाहिँ महिलामा भइरहेछ, because 71% मेल छ, 47% point something female मात्रै भयो।
हजुर हजुर
अनि अर्को के छ भन्दाखेरि हामीले रोटरीले त्यही भन्छ नि, हामीले भोकेसनल ट्रेनिङ गर्दाखेरि पनि के माछाको जाल नदिनुहोस्, माछा नदिनुहोस्, माछाको जाल उसको फिसिङ नेट त्यस्तो सिकाउनु।
हजुर हजुर
त्यसै कारण हामी महिलाले हामीले त्यो गर्न सक्यो भने, महिलाले गर्न सक्यो भने महिला चाहिँ भनौँ नि विल बच्चाहरू सबै सिक्छन् क्या।
हजुर।
त्यो हाम्रो फोकस त्यस्तै छ।
आदरणीय श्रोता तथा फेलो रोटरियन्स, आजको शिक्षा कस्तो किसिमको दिने भन्ने कुरा अब खास गरी त मोबाइलै चलाउन जान वृद्धहरूको लागि त्यो पनि एउटा अहिलेको अपरिहार्य भइसकेको छ। मैले टिचलाई अब यहाँ नै थाँती राखेर यहाँको होम क्लबतिर अलिकति जान खोजेँ। मौका मिल्यो भने म यहाँलाई फेरि अर्कोचोटि पनि आमन्त्रण गर्न चाहन्छु। मलाई यो टिचको बारेमा खासै इन्फर्मेसन दिन पाइएको जस्तो लागेको छैन र म समयको अभावको कारणले गर्दाखेरि मैले अगाडि जोड्न सकिनँ।
डेफिनेट।
यहाँको आफ्नो होम क्लबको बारेमा पनि केही बताइदिनुहुन्छ कि?
मेरो क्लब चाहिँ 2000मा चार्टर भएको हो।
हजुर
हाम्रो डाक्टर शशि कुमार थापाजी उहाँ चार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँसँगै मैले एज अ चार्टर सेक्रेटरी काम गर्ने मौका पाएँ। यो के छ भन्दा हाम्रो क्लब चाहिँ त्यसपछि धेरै मेम्बरहरू अरू क्लबमा गएको, गुरुङहरू धेरै थिए हाम्रो, एक्स आर्मी म्यानहरू उहाँहरू अरू क्लबको। तर हाम्रो क्लब त्यही पनि हाम्रो चाहिँ अहिले विभिन्न किसिमको मेम्बरहरू भनौँ भने आएका छन्। तर हाम्रो बेसिकली हाम्रो क्लब चाहिँ अलिकति इन्जिनियर, आर्किटेक्ट्स, कन्ट्र्याक्टर्स यो लाइनको बढी छन् होइन।
हजुर हजुर
त्यो सँगसँगै भनौँ भने अब हाम्रो चाहिँ अहिले चाहिँ हाम्रो प्रेसिडेन्ट आर्मीकै जनरल हुनुहुन्छ।
हजुर
पहिला पनि हाम्रो जनरल जज साहब हुनुहुन्थ्यो एकजना, मिलिट्री जज साहब, अहिले ललिता जज साहब हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो हाम्रो क्लब अर्को भेरी भाइब्रेन्ट क्लब। अहिले हाम्रो 25 जना मेम्बर छौँ हामी।
हजुर
तर हामीले धेरै फाउन्डेसन प्रोजेक्ट गरिराखेको छु।
हजुर
अनि हाम्रो क्लबमा एउटा त्यो राम्रो कुरा त्यो छ होइन, हाम्रो हरेक त्यो चाहिँ इयर चाहिँ हामी चाहिँ जहिले पनि प्याक्ड भइरहेको छ हाम्रो फाउन्डेसनको प्रोजेक्ट्सहरू। सो हाम्रो प्रोजेक्ट, हाम्रो क्लब धेरै उ त्यो छ। अहिले यो शिक्षा सम्बन्धी हामीले चाहिँ ग्लोबल ग्रान्ट प्रिपेयर गर्छ 10वटा स्कुलको लागि।
हजुर
सो यो जो भनौँ नि अहिले जुन क्षति भयो भूकम्पपछि, त्यसमा चाहिँ हामीले कसरी उद्योग गर्ने त्यसमा अगाडि गइरहेको छु।
हजुर
सिमिलरली हामी चाहिँ भनौँ नि अब जो टिचर्स ट्रेनिङको लागि हामीले चाहिँ टिचर्स ट्रेनिङमा हामीले चाहिँ यो प्याप्सनकै 15 जना टिचर र हामीले चाहिँ 5वटा गभर्मेन्ट स्कुलको टिचरहरूलाई पठाउँदैछौँ जर्मनी। त्यो हामीले चाहिँ टिचमा पनि हामी त्यसरी गइरहेको छौँ। अनि हामी चाहिँ नाङ्लेबारीमा पनि हामीले चाहिँ एउटा राम्रो प्रोग्राम गरेको थियो, 133 43 जना वृद्धहरूलाई हामी चाहिँ साक्षर बनाउनुतिर हामी भनौँ भने सफल भयो त्यहाँ।
हजुर, टिचको लागि सपोर्ट। हजुर हस् राजेश सर, आफ्नो व्यस्त समय बावजुद हामीलाई खास गरी टिच यो फेलो रोटरियन्स बाहेक हाम्रा श्रोताहरूको लागि पनि रोटरीले के गर्दैछ भन्ने कुराहरूको बारेमा विशेष जानकारी यहाँबाट प्रस्फुटन भइ नै सकेका छन् र मेरो विचारमा रोटरीले पोलियो मात्रै खुवाउँदैन, सबै गर्छ। मैले एउटा छुटाउन उहाँको परिचयमा छुटाउन पुगेँ। उहाँ प्रेसिडेन्ट हुनुहुन्छ Society of Consulting Architectural and Engineering Firms Nepal SCAEF का प्रेसिडेन्ट पनि हुनुहुन्छ। र म यहाँलाई फेरि अर्को एकपटक सायद फेरि पनि दुःख दिन चाहन्छु। आशा छ मलाई यो पब्लिक इमेजमा यहाँहरूले पक्कै पनि सपोर्ट गर्ने नै हुनुहुन्छ। र डिस्ट्रिक्ट पनि यो पब्लिक इमेज रोटरी क्लब महाबौद्धको संयोजनमा जुन सुरु भइरहेको पब्लिक इमेजमा ह्याप्पी नै हुनुहुन्छ होला पब्लिक इमेजको लागि। र आजको इन्फर्मेसन धेरै रोटरीहरूले पाइ नै राख्नु भएको छ। आदरणीय श्रोताहरू, यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? आफ्नो प्रतिक्रिया हामीलाई www.rcmahabauddha.org र महाबौद्धको फेसबुक मार्फत र त्यसै गरी rotaryabhiyan@gmail.comबाट पनि हामीलाई पठाउन सक्नुहुन्छ। त्यस्तै डिस्ट्रिक्ट 3292 तथा अन्तर्गत रोटरी क्लबहरूले आफ्नो गतिविधिहरू हामीलाई उपलब्ध गराइदिन अनुरोध गर्दछौँ। र मैले गत हप्ता भनेको थिएँ, भाद्र 25 गते रोटरी क्लब महाबौद्ध मगर समाजले एउटा बृहत रोटरी रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो र त्यसमा 100 भन्दा बढी पोइन्ट रगतहरू कलेक्सन गरेर हामीले गर्न सक्यौँ। हस्, यति भन्दै आजका लागि यस कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। अर्को साता फेरि यसै बेला शुक्रबार 8 बजेदेखि 9 बजीसम्म यहाँहरूसँग भेट्ने बाचा गर्दै हामी बिदा लिन चाहन्छु। यस बेलासम्म हामीलाई रेकर्ड गरेर सहयोग गरिदिने हाम्रा प्राविधिक मित्र भाइलाई धन्यवाद दिँदै यहाँहरूसँग बिदा लिन चाहन्छु। शुभरात्रि, जय रोटरी।
रोटरी र रोटरियनका गाथा,
रोटरी गतिविधि,
समाज र रोटरीको सम्बन्ध,
सामाजिक सद्भावको पुल,
रोटरी अभियान,
सद्भाव र मैत्रीपूर्ण समाजका लागि।